हाम्रो जुन लोगोले यो फिल्ममा जुन स्लोगन, यो स्लोगनले चलाउने जुन छ नि, यो परम्परा हट्नुपर्छ।
स्लोगन
जे बोले हो त्यो गर्नुहोस्, नबोल्ने कुरा नगर्नुहोस्।
गर्नु।
दुईवटा कुरा भनिदिनुहोस्, के गर्ने यो देशमा 5 वर्षमा के गर्ने? विद्युतलाई सम्पन्न गर्ने कि?
तपाईँ यही भन्न चाहनुहुन्छ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई? यही हो,
म त प्रधानमन्त्रीजीलाई अझ के भन्छु भने, हो एउटा कुरा चाहिँ के छ भने तपाईँको नेतृत्व सबै देशले स्वीकारेको छ, तपाईँ चाहिँ नि जननिर्वाचित प्रधानमन्त्री हो होइन, हामीले मानेको छौँ। तर अब उखन्टुको पनि तपाईँको स्वभाव हो, त्यसमा पनि म केही भन्दिनँ, त्यसमा पनि रमाइलो छ, त्यसमा पनि रमाइलो छ, हामी रमाइलो, त्यसमा खुसी इन्जोय गर्छौँ, हाम्रो प्रधानमन्त्री हामीलाई खुसी लाग्छ।
रमाइलो इन्जोय गर्छौँ हामी।
तर उहाँले यो धेरै चाहिँ नि कुरा नगरिदिएर मात्रै के हो त 5वटा कुरा गरिदिनु पऱ्यो। ल 5 वर्ष 5वटा कुरा गरिदिनु पुग्छ, अर्को 5।
भनेको अहिले जनताको पनि हो र सरकारको पनि हो।
कसरी
अहिले दुवै पक्षले पालना गर्नुपर्छ। तपाईँको
सरकारले त पालना गरिरहेछ त।
सरकारले चाहिँ एउटा चाहिँ कागजमा पालना गरेर भयो भने त्यो व्यवहारमा लागू गर्नु पर्यो।
सोध्न चाहन्छु उहाँसँग। उहाँ हुनुहुन्छ शङ्कर फुयाल, जो सामाजिक अभियन्ता हुन्छ, बर्दिवास नगरपालिका वडा नम्बर 1 का हुनुहुन्छ उहाँ। सर्वप्रथम यहाँलाई स्वागत छ,
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ?
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको च्यानलले मौका दिनुभयो। सर्वप्रथम त यस आयोजना भएको जुन शहीद स्मृति गोल्ड कप छ र उहाँ शहीदहरूप्रति हार्दिक सम्मान पनि अर्पण गर्न चाहन्छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much. अब हामी कार्यक्रमलाई अगाडि बढाउँ र सामाजिक अभियन्ताको रूपमा अगाडि बढ्नुभएको छ। सर्वप्रथम यहाँ सोध्न चाहेँ, अब अहिले यो सामाजिक अभियन्ता विभिन्न कोणबाट निस्किरहनु भएको छ, विभिन्न ठाउँबाट निस्किरहनु भएको छ र कतिपयले समाजसेवाको रूपमा काम गरिरहनु भएको छ र कतिले समाजसेवाको नाममा दुरुपयोग पनि गरिरहनु भएको छ। र मलाई एउटा सामाजिक अभियन्ता भएको हिसाबले एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, सामाजिक अभियन्ताको भूमिका के, सामाजिक अभियन्ता भनेको के र सामाजिक अभियन्ताको जिम्मेवारी के, प्रश्न पारिदिनुहोस् न।
जहाँसम्म मेरो विचारमा सामाजिक अभियन्ता भनेर चाहिँ नि जुन अहिले विभिन्न ठाउँबाट निस्किने गर्छ, आफ्नो लेभलमा गाउँ टोल समाज देशैमा आइरहेको छ। समाजमा हरेक किसिमका वर्ग क्षेत्र लिङ्ग हरेक किसिमका व्यक्तित्व हुनुको हुनाले मेरो चाहिँ खास भन्नु छ भने सामाजिक अभियन्ता भनेर जुन भनिन्छ, अब साथीहरूले दिने उपनाम हो, म आफूले आफूले घोषणा गर्ने पनि कुरा होइन, तपाईँले अब भन्छन्। म चाहिँ के भन्छु भने समाजमा रहेका जति पनि हाम्रा देशमा जति नियम कानुनहरू विधि प्रक्रिया जति पनि बनेका छन् ती कुराहरू सबै हाम्रो पब्लिकको चाहिँ नि त्यो पहुँचमा छैन। त्यो हामीले नियम कानुनमा रहेर उहाँहरूलाई चाहिँ यस्तो छ है, जस्तै अहिले इक्जाम्पलको लागि तपाईँलाई कतिलाई थाहा छैन होला, अहिले सरकारले एउटा सानो बच्चा जन्मिँदा पनि जन्मेदेखि नै उसलाई चाहिँ नि 400 रुपियाँ महिनाको दिने गरेर रहेछ, हेर्नुहोस् है। तर कति गर्भवती महिलाहरूलाई यो कुरा थाहा छैन, गर्भधारण भइसकेर पनि महिला बच्चा जन्मिसक्दाखेरि पनि त्यो बच्चा गएर वाडामा कार्यालय गएर सिफारिस लिएर वाडा कार्यालयमा जन्मदर्ता गराएर र चाहिँ उहाँहरूले अटोमेटिकली नि तपाईँको चाहिँ ब्याङ्कमा खाता खोलिदिएपछि त्यो वर्षलाई 5 वर्षसम्म निःशुल्क सरकारले चाहिँ नि 400 रुपियाँ महिनै पछि हाल्दो रहेछ। यो कुरा कतिपय महिलाहरूलाई थाहा छैन या घर परिवारलाई थाहा छैन। जस्तै मलाई थाहा छ भने यो कुरा मैले गाउँ समाजमा गएर भनिदिने हो, यो हाम्रो काम हो। काहीँ समाजमा अनेक प्रकारका विकृतिहरू हुन्छन्, त्यसलाई पनि यसो नगर्नु है भनेर चाहिँ हामीले चाहिँ अब जस्तै अहिले के छ एउटा प्रचलन भनेदेखि एकअर्कामा होडबाजी जुन चलेको छ नि, म राम्रो कि तँ राम्रो, मेरो च्यानल राम्रो या म राम्रो भन्ने जुन छ, त्यसैले म के भन्छु भने हामी विधिभित्र रहेर हरेक नेपालीले विधिभित्र रहेर विधि तोड्नु हुँदैन, विधिभित्र रहेर विसङ्गति भएका कुराहरूलाई विधिभित्र रहेर चाहिँ नि त्यसको विरोध गर्नुपर्छ, त्यो चाहिँ जनता सामु लानुपर्छ। यही नै मलाई जस्तो लाग्छ सामाजिक अभियन्ता कामहरू। अनि अर्को कुरा के छ भने राजनीति भन्छ मान्छेले, राजनीति भनेको तपाईँको शरीर जतिको छाया छ नि, तपाईँको छाया तपाईँ जति हिँड्दै जानुभयो छाया पनि सँगै लिएर जानुहुन्छ नि। जब यो बहुदलीय लोकतान्त्रिक प्रणाली जब आइसकेपछि यो राजनीतिले म कसैले भन्छ म राजनीतिसँग मतलब छैन, उसले भन्नु त स्वाभाविक हो, तर उसलाई मतलब नहोला, तर उसलाई राजनीतिले फलो गरिरहेको हुन्छ, पिछा गरिरहेको, छोड्दैन उसले, नमरुन्जेलसम्म छोड्दैन, छाया जत्तिकै छ राजनीति। त्यस कारणले म चाहिँ सबैलाई के भन्छु, राजनीति बुझ्नुहोस्, राजनीति गर्नुहोस्, तर सही तरिकाले गर्नुहोस्, सबैलाई सम्मानपूर्वक। राष्ट्र देशले संविधानमा के लेखेको छ, कहाँ कहाँ छ त्यो संविधानको पहुँच कहाँ कहाँसम्म पुग्ने हो, त्यो पुर्याउने काम चाहिँ नि समाजमा विभिन्न क्षेत्रको कोही
अब यो राजनीतिक पहुँचमा लाग्ने मान्छेहरू, यो सामाजिक रूपमा काम गर्ने मान्छेहरू, सामाजिक अभियन्ताहरू खोक्रो बोल्ने मात्र काम गर्छन्, माखो मार्दैनन्, एउटा झिङ्गा पनि मार्दैनन् भन्ने खालको कुरो पनि छ। र म यो कुरो कहाँ ल्याएर जोड्न चाहेँ भने यहाँ जुन अहिले आज यो जुन फुटबल प्रतियोगिता टुर्नामेन्ट भइरहेको छ, जुन एक हप्ताको, आजदेखि एक हप्तासम्म होइन, 20देखि 27सम्मको जुन यसमा चाहिँ सहभागी पनि हुनुहुन्छ, एउटा अतिथिको भूमिका पनि निर्वाह गर्नुभएको छ। भनेपछि अब यहाँ हामी सामाजिक अभियन्ताहरू कुरा मात्र गर्छौँ, काम गर्दैनौँ भनेर पनि मैले भने, म आफैले पनि भने, तपाईँले पनि सायद देख्नु पनि भएको होला। र यो कुरा जस्तो यो समृद्ध जुन जुन समाजले जोडेका कुराहरू, उठाएका मुद्दाहरू, जस्तो तपाईँको लागु औषधका कुराहरू आएका छन्, एउटा राम्रो एउटा भोलिको कर्णधार एउटा जन्माउने एउटा योजना लिएर गएको छ यो जुन समृद्ध समाजले। र तपाईँ एउटा सामाजिक अभियन्ता भएको हैसियतले यो समृद्ध समाजमा अब आउने तपाईँको जिम्मेवारी पनि केही रहन्छ होला, अथवा तपाईँले अब आउने दिनहरूमा सहकार्य कसरी हुनसक्छ जस्तो लाग्छ?
तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसलाई धन्यवाद। वास्तवमा समृद्धि समाजमा जुन हाम्रा भाइहरू छन् र दाईहरूले पनि छन्, एउटा चाहिँ परिकल्पना गरेर उहाँहरूले चाहिँ गठन गर्नुभयो र त्यसमा पनि हामीहरूलाई चाहिँ एउटा सामाजिक समाजमा भएका भाइहरू छन्, कुनै छैनन्, या हाम्रो बर्दिबास नगरपालिकाकै भाइहरू छन् होइन। यी भाइहरू चाहिँ नि हिजो हेर्ने दृष्टिकोण अरूलाई फरक फरक तरिकाले थियो भने हामीले के भन्यो भने ठिक छ, यो त राम्रै कुरा हो, एउटा गलत बाटोमा लागेको छन् उनलाई एउटा चाहिँ नि सही बाटो ल्याउनुपर्छ। त्यसको लागि के हो त भन्दाखेरि हामीले समाजले पनि उनीहरूलाई नेग्लेक्ट गर्ने होइन, उनीहरूलाई के जिम्मेवारी दिउँ है, कस्तो तौरबाट दिउँ भन्दाखेरि समाजमा उनीहरूलाई अगुवा बनाऊ, तिमीहरू नै ड्राइभर हो ल, हामी पछाडि बस्छौँ र तिमीहरू ड्राइभ गर भनेर उनीहरूलाई नै जिम्मेवारी दिइसकेपछि अनि उनीहरू चाहिँ ओहो अब त लोकलज्जा हुन्छ नि त, समाजप्रति दायित्व थपिन्छ, उसलाई हेर्ने नजर फरक हुन्छ। हिजो जुन दृष्टिकोणले हेरिन्छ त्यो दृष्टिकोण आज त उसलाई हामी समाजले ए त बाबु तँ त यसो गरी हिँडेको थिइस् नि त, म समृद्ध बन्छु, समृद्ध समाज बनाउँछु भनेर लागेर हिँड्ने मान्छे फेरि त यस्तै भइसक्छ त कसैले भन्यो भनेदेखि उसलाई त्यो त गिल्टीफुल हुन्छ नि त। त्यस कारणले उसले चाहिँ जिम्मेवारी थपिएपछि मान्छे हेर्नुहोस्, यहाँ चाहिँ हामीले चाहिँ चम्बलको डाकु पनि चाहिँ यहाँ चाहिँ साधु भएको पनि देखेका छौँ नि त होइन, छ कि छैन? वीरप्पनका कुरा पनि छन्, हो कि होइन? डाकुै भन्नु भने वीरप्पनलाई मान्छन्, तर कसैले वीरप्पनलाई धेरै चाहिँ ऊ पनि भनेर मान्छन्। भनेपछि मान्छेलाई जिम्मेवारी दियो भनेदेखि कुनै पनि क्षेत्रमा अगुवा मान्छेले, अब हामी कति वर्ष भयो, 50 वर्ष भयो, धेरै से धेरै हामीले समाजसेवा भनौँ, राजनीति भनौँ, जे गर्छ धेरै भने 70 वर्ष लगभग होला, त्यतिखेर त मेरो कान पनि नसुन्ने होला होइन, अरू कोही साथीले राम्रो कुरा भन्दा नराम्रो सुनिने होला।
भनेपछि जिम्मेवारी वहन गर्ने भनेर यहाँहरू आउने चाहिँ अतिथिको भूमिका निर्वाह गर्ने, खुट्टा हल्लाउने, प्रमुख अतिथिको अथवा अतिथिको चाहिँ तकमा लगाउने अनि उहाँहरूलाई जिम्मेवारी लाउने भनेर तपाईँहरू ताली मात्र बजाएर यो चाहिँ समृद्ध चाहिँ समाजको विकास हुन्छ त? सम्भव छ त? युवाहरूलाई हातमा हात काँधमा होइन, यो हुन्छ त?
एकदम एकदम ठिक भन्नु तपाईँले। हामीले खुट्टा हल्लाएर यहाँ कुर्सीमा बसेर यो त रहर होइन, यो परम्परा हो, यो अब यो उसमा परम्परा हो, रहर त होइन, यही सिस्टम छ, यही सिस्टममा चलाएर हामीलाई रहर त के हुन्थ्यो र। तर अहिले जुन तपाईँले देखिरहनु भएको छ, अहिले हेर्नुहोस् जति पनि युवाहरू छन्, अहिले चाहिँ खेलमा त भित्र 22 जना खेलाडी छन् हो, तर बाहिर जति पनि हेर्नुहोस् कति युवाहरू चाहिँ आइरहेछन् भने यसले के सन्देश दिइरहेछ भने मान्छे समृद्ध हुनको लागि एउटा स्वास्थ्य अटोमेटिक खेलले तपाईँलाई दिइहाल्यो हो। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि यस समाजलाई यसको वरिपरि यसको प्रभाव पर्छ। अब हामीले बोल्दैनौँ भने अब हामीले गएर खेल्न मिल्दैन, हेर्नुहोस् है, अब हामीले बोल्दिने कुरा अब यो उमेर भइसक्यो भारी बोकेर जाउँ भनेर अब समूहमा मिल्छ, एउटा एउटा बोल्दाखेरि धेरै हुन्छ, तर म एउटा
होइन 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 होइन, मैले भन्न जस्तो तपाईँ खेला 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 भाइ खेलका कुराहरू मात्रै रहेनन् यहाँ, मैले धेरै कुराहरू छन्, जस्तो समृद्ध समाजभित्रका धेरै कुराहरू छन्, उहाँहरूले उठाएका मुद्दाहरू, उहाँहरू उठाएका उद्देश्यहरू धेरै कुराहरू छन्।
यहाँ धेरै कुरा छ। मुद्दाको म सवाल भन्छु, हेर्नुहोस् मुद्दा के हुन्छ भने मुद्दा कसैको पनि यहाँ चाहिँ नि आयातित मुद्दा केही पनि छैन। मुद्दा मेरो गाउँको मेरो समाजको मुद्दा एउटै मुद्दा सबै के छ भने अहिले अघि बर्दिवास जल्दो बल्दो मुद्दा भनेको एकदम चाहिँ नि हामीलाई आक्रान्त बनाएको भनेको दुर्व्यसन। हेर्नुहोस् है, अब यही दुर्व्यसनलाई चाहिँ हामीले न्यूनीकरण गर्नकै लागि यो समृद्ध समाज कसैले यहाँ राजनीति गर्ने मान्छेले या कुनै पार्टीले कुनै समूहले यसो नडराए हुन्छ, यो कसैको यो चाहिँ अहितमा छैन।
अवेरनेस प्रोग्रामहरूको योजना चाहिँ के छ?
यो यही नै हो, चरण यही छ।
अवेरनेस
अब हामी बिस्तारै बिस्तारै रूपले हामी भाइहरूलाई सम्झाउँदैछौँ। एवेरनेस हामी जस्तै चाहिँ पुलिस र पब्लिक त्यो हामी टच गर्दैछौँ, पुलिस र पब्लिकलाई हामी बनाउँदैछौँ। जस्तै हिजो हेर्ने दृष्टिकोणले यो ट्यापे मुन्द्रे भन्छ नि, अब त्यो होइन है, उहाँहरूबाट उनीहरूबाट हामीले गराउने हो। हामी त्यही त्यो हिजो जसलाई लागु औषधमा दुर्व्यवहार उनीहरू जुन भोगेका छन् उनीहरूले नै आफ्नो कुरा अभिव्यक्ति गरेर आफ्नो साथीलाई अभिव्यक्ति गर्ने हो। म यसरी बिग्रेँ, अब तँ बिग्रेँ, म सुध्रेँ तँ पनि सुध्री भनेर उनीहरूबाटै नै गराउने हो। हामी त मात्र के भने ठिङ्गो एउटा चाहिँ नि तपाईँ एम्पायर जसरी बस्दिने हो।
होइन, जस्तो मैले भने अवेरनेस प्रोग्रामहरूमा यसरी जस्तो मैले भन्न खोजेँ, जस्तो तपाईँ एउटा बिग्रिएको साथीले अथवा बिग्रिएको साथीलाई नबिग्रिएको साथीले सम्झाएर मात्रै बुझाएर मात्रै पनि उसका लेभलका मान्छेहरूले अब उस सरेका मान्छेहरूले गरेर त्यो त सम्भव छैन।
हामीले उनीहरू केही पनि भन्नु होइन।
अवेरनेसका प्रोग्रामहरू, जनचेतनाका कार्यक्रमहरू के के हुन सक्छन्?
हेर्नुहोस्, सबभन्दा पहिला त के छ भने मानिसले हामी के भन्छौँ भने नि यो रिह्याब सेन्टर बनाउनुपर्छ कि यो मेरो विचारमा राम्रो होइन। रिह्याब सेन्टर किनभने जब तपाईँको घर घरमा चाहिँ नि त्यो मातम हुन्छ नि, आमा बाबुहरूलाई चाहिँ नि पीडा हुने, अनि छोराले आमालाई नपाल्ने, अनि अनेक पीडा हुने, अनि उनीहरूलाई के हामी के खोज्छौँ, अनि वृद्धाश्रम खोज्छौँ क्या। जब घर घरमा मातम हुन्छ नि तब वृद्धाश्रम खोल्छौँ। त्यो होइन, घरै राम्रो भएपछि वृद्धाश्रम किन खोल्नु पर्यो भन्नका हाम्रो उद्देश्य के भने सरकारले लगानी गरेर, समाजले लगानी गरेर रिह्याब सेन्टर किन? यहाँ दुर्व्यसनी छैन भने रिह्याब किन चाहियो? त्यसैले हामी रिह्याबलाई चाहिँ जिरो बनाउन खोज्दैछौँ। यसलाई यो सजिलो पनि छैन। हेर्नुहोस् कस्तो सजिलो रहन्छ भने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म आफ्नै कुरा गर्छु, म पान खान्छु, म ढाँट्दिनँ, स्पष्ट कुराहरू। पान खान्छु, यो मेरो आदतमा परिणत भयो। पहिला अलिअलि खाउन भन्ने फेसन भएको थियो, अहिले चाहिँ मलाई आदतै भइगयो, बाध्य भयो। हेर्नुहोस् है, अब पान खाने मान्छेले त अलिकता पान चिज त्यस्तै छ, अलिक
अर्कोलाई पान नखा भनेर तपाईँ भन्न सक्नुहुन्छ?
कसरी भन्छु म?
होइन, तपाईँ चुरोट खाने मान्छेले जस्तो होइन, एउटा कलेजमा एउटा चाहिँ टिचरले चाहिँ चुरोट चाहिँ के अरे मतलब चुरोट खानुहुन्न बाबु, चुरोटले चाहिँ फोक्सोमा क्यान्सर हुन्छ यस्तो यस्तो भन्छ, अनि चौरा गएर स्टुडेन्टसँग मागेर भाइ सल्का न भनेर भन्छ। भनेपछि यस अर्थमा तपाईँ के भन्नुहुन्छ?
हो, सही कुरो। म जुन काम गर्छु त्यो काम अर्कोलाई गर्दा मिल्दैन, पहिला म आफू सुध्रिनुपर्छ, पहिला म आफू सुध्रिनुपर्छ होइन।
हो,
अब जस्तै पानको कुरा मैले तपाईँलाई स्पष्ट भने, हेर्नु मलाई पानको छ, अब मेरो आदत छ, म यसलाई कम गर्न न्यूनीकरण गर्न गइरहेको छु। त्यस्तै हाम्रा भाइहरू यहाँ जुन छन् दुर्व्यसनी, घर घरमा हेर्नुहोस्, यो बाहिर समाज आउनुपर्छ। यहाँ दुर्व्यसनीका जति पनि पीडित छ नि, यो हिम्मत गर्नुपर्छ कि जस्तै म पान खान्छु भनेर मैले सार्वजनिकमा भनिरहेको छु नि, त्यसै गरी म यो ट्याब्लेट लिन्छु, म गोटी लिन्छु, तर म छोड्दैछु भनेर उनीहरू नै आउँछन्। र घर घरको मान्छे पनि निस्किनुपर्छ। घरको मेरो छोरो कति बजी आउँछ, मेरो छोरो कहाँ जान्छ भन्ने कुरो उसको परिवार पनि आउनुपर्छ, एकदम इन्भल्भ हुनैपर्छ।
परिवार पनि
नभएदेखि त्यो अलिकता कमी हुन्छ। अनि अर्को कुरा के छ भने तपाईँको हाम्रो समाज अलिकता के छ भने ओपन भइसकेको छैन। हेर्नुहोस् है, अब छोरोलाई थाहा छ सबै आनी बानी, मेरो छोरोको यसो सबैलाई थाहा छ, तर हामी के भनिरहेको छौँ भने मेरो छोरो चाहिँ राम्रो छ है भनेर आफै भनिरहेको छु क्या। थाहा छ छोरो कसरी बस्छ यो त थाहा छ नि, तर मेरो छोरो राम्रो छ भन्दाखेरि अब त्यो समाजमा अगाडि गाली गरौँ त आफूले लाज होइन। नभनौँ भनेदेखि अब छोरोले यहाँ घरमा उखरम बाउलो मचाएको छ, ऊ घरमा त पीडित भयो भयो, समाजै पीडित छ अहिले। खास गरी बर्दिवास चाहिँ तपाईँको एक किसिमले भन्यो भने यो अहिले यो हाम्रो बर्दिवासको मात्रै वार्षिक कुरा सवाल छैन। यहाँ अनेक ठाउँको धादिङदेखि लिएर सिन्धुपाल्चोकदेखि लिएर काठमाडौँदेखि लिएर सबै ठाउँमा आउनु भएको छ, यो हब भइसकेको छ।
समस्या
यो हामी सबैले एउटा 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 शङ्कर फियालले, एउटा चाहिँ तपाईँ एउटा चाहिँ पत्रकारले मात्रै यो सम्भव हुने कुरा होइन। हामी सबै लाग्नुपर्छ। यसको सुरुवात भनेको समृद्धि समाजबाट कहीँ न कहीँबाट सुरुवात त गर्नु पर्यो। त्यहीबाट हामीले उनीहरू नैबाट यो कुरा हामीले निकालेको हो।
हुन्छ। हामी अन्तमा छौँ। जस्तो एउटा कुरा मैले तपाईँलाई के बोल्न चाहेँ भनेदेखि यो नचाहँदा नचाहँदा एउटा प्रश्न गर्न चाहेँ। जस्तो समृद्ध भनेर जुन एउटा नारा लगाइएको छ, समृद्ध समाज भनेको होइन, सम्पन्न समाज, समृद्ध भन्ने कि सम्पन्न हो।
सम्पन्न समाज सम्पन्न हो।
सम्पन्न भनेको आर्थिक रूपले, सामाजिक रूपले होइन, आर्थिक रूपले, सामाजिक रूपले, अन्य चेतनाको रूपले पनि समृद्ध हुनुपर्छ भन्ने खालको भनाइ हाम्रो पनि छ। र अर्को कुरो जस्तो सामान्य प्रधानमन्त्रीज्यूले ल्याउनु भएको एउटा प्याकेज थियो होइन, प्याकेज उहाँले समृद्ध नेपाल र सुखी नेपाली होइन, समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरा चाहिँ हामीले देखिरहेका कुराहरू र कतिको विश्वस्त हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यूले ल्याउनु भएको प्याकेज समृद्ध नेपाल र सुखी नेपाली? अलिकति छोटोमा भनिदिनुहोस् न।
अब प्रधानमन्त्रीज्यू भनेको देशले अब जनता हामीले नै चिनेको प्रधानमन्त्री होइन, उहाँले भनेको कुरा विश्वास नलाग्ने कुरा चाहिँ भएन। किन देशको प्रधानमन्त्री भन्ने कुरा त जनतालाई विश्वास लाग्छ नि त।
गरेर चाहिँ के देखाउनु भयो त प्रधानमन्त्रीज्यूले?
अब म भन्छु, उहाँले भनेको कुरा त किन विश्वास नमान्नु, why not, विश्वास मान्ने उहाँको देशको प्रधानमन्त्री। तर त्यो विश्वास मान्ने आधारमा प्रधानमन्त्रीले के के गर्नुभयो उहाँले त अब उहाँले भन्नु पऱ्यो नि त। समृद्ध देश बनाउँछु भनेपछि के के समृद्धको देश बनाउँदा उहाँले के के गर्नुभयो अहिलेसम्म, त्यो त उहाँले जवाफ दिनुपर्ने कुरा हो नि। हामी त विश्वास मान्छौँ, समृद्ध बनाउनु देशलाई हामी साथ दिन्छौँ, तर के के गर्नुभयो अहिलेसम्म, आधारहरू के के हो भन्ने कुरा चाहिँ उहाँले त्यो हामीलाई चाहिँ नि जनतालाई अब उहाँले भन्नुपर्छ। किनभने जवाफदेहिता बिनाको प्रजातन्त्र हुँदैन, प्रजातन्त्रमा जवाफदेही हुनुपर्छ। उहाँले भन्नुभयो, हामीले स्वीकार्यौँ। जस्तै इन्डियामा जस्तै भनौँ नि, उनले सबका साथ सबका विकास भनेर नारा दिनु मिठो छ नि त, सबका साथ सबका विकास भनेर मोदीले नारा ल्यायो, तर सबका साथ सबका विकास भयो त त्यहाँ काश्मीर अलग भइदियो, कहाँसम्म अलग त भएको छैन।
तर गाह्रो गर्न गाह्रो
त्यहाँ चाहिँ जातीय मुद्दा, धार्मिक मुद्दा लगाएर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ राजनीति रोटी सेकिरहेको छ, त्यहाँ समानता कहाँ भेटिएको छ भनेपछि नारा दिनु सजिलो छ। नारा मिठो नाराले चलाउने, हाम्रो जुन लोगोले यो फिल्ममा जुन स्लोगन, यो स्लोगनले चलाउने जुन छ नि, यो परम्परा हट्नुपर्छ।
स्लोगन
जे बोले हो त्यो गर्नुहोस्, नबोल्ने कुरा नगर्नुहोस्।
गर्नु।
दुईवटा कुरा भन्नुहोस्, के गर्ने यो देशमा 5 वर्षमा के गर्ने? विद्युतलाई सम्पन्न गर्ने कि?
तपाईँ यही भन्न चाहनुहुन्छ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई? यही हो,
म त प्रधानमन्त्रीजीलाई अझ के भन्छु भने, हो एउटा कुरा चाहिँ के छ भने तपाईँको नेतृत्व सबै देशले स्वीकारेको छ, तपाईँ चाहिँ नि जननिर्वाचित प्रधानमन्त्री हो होइन, हामीले मानेको छौँ। तर अब उखन्टुको पनि तपाईँको स्वभाव हो, त्यसमा पनि म केही भन्दिनँ, त्यसमा पनि रमाइलो छ, त्यसमा पनि रमाइलो छ, हामी रमाइलो, त्यसमा खुसी इन्जोय गर्छौँ, हाम्रो प्रधानमन्त्री हामीलाई खुसी लाग्छ।
रमाइलो इन्जोय गर्छौँ हामी।
तर उहाँले यो धेरै चाहिँ नि कुरा नगरिदिएर मात्रै के हो त 5वटा कुरा गरिदिनु पऱ्यो, ल 5 वर्ष 5वटा कुरा गरिदिनु पुग्छ, अर्को 5 वर्ष अर्को हेरौँला नि त। तर धेरै रमाइलो गर्दा गर्दै देश रमाइलो रमाइलोमा उहाँलाई चाहिँ रमाइलो भएको छ, जनता सेकिएका छन्, विभिन्न कर ट्याक्स तमासा दुनियाँ चाहिँ हेर्नुहोस् यस्तो पीडा छ। कोरोनाको त कुरै नगरौँ, यो संसार पीडित, यो कोरोना कारण फेरि प्रधानमन्त्रीलाई दोष दिनँ म, किन यो तपाईँ हामी सबैले महामारी नै हो। तर सामान्य सामान्य कुराहरू चाहिँ नि देशमा बस्ने जुन राजनेताहरू छ नि, उहाँहरूको चाहिँ नि आहार विहार शैली ठिक छैन। उहाँको आहार विहार शैली देखेरै तीमाथि पनि यो त तपाईँ साम्यवाद भनौँ न, एउटा यो गरिबको सरकार हो, उहाँहरूको आहार विहार कहाँ चाहिँ साम्यवादसँग मिल्छ? मिल्छ? मेल खाँदैन त।
जनता पो गरिब त, उहाँहरू गरिब हुनुहुन्न त,
उहाँहरू गरिब हो, उहाँहरू गरिब हो, म भन्छु उहाँहरू गरिब हो।
कसरी गरिब हुनुहुन्छ?
हिजो चप्पल लाएर हामीले देखिरहेको छौँ, चप्पल लाएर मान्छे देखिरहेको छौँ, तर राजनीति गर्दा गर्दा धनी, राजनीति गर्दा धनी त नहुनु पर्ने हो नि त।
व्यवसायको राजनीति, कमर्सियल,
व्यवसाय गर्ने अमित चाहिँ धनी हुनुपर्ने, निर्मल लामा धनी हुनुपर्ने हो कि होइन? खोइ त कहाँबाट उनीहरू धनी? राजनीति गर्दा गर्दा बुढो सिद्धे। अब काठमाडौँको मान्छे गणेश मानले के कमाएर कृष्णप्रसाद भट्टराईले के लिएर गए? राजनीति गर्दा धनी हुनुभएको सुशील कोइराला मरेर जानुभयो, उहाँले के कमाउनु भयो? हो कि होइन? राजनीति गर्ने मान्छेले सेवा गर्न आएको नि, व्यापार गर्न आएको होइन नि त। यहाँ त के भने हिजो तपाईँ हामीसँगै होइन र भनेको, यही ठाउँमा होइन, चिया हामीसँग खाएको नि बाबु के छ राजा भनेर नमस्कार हामीलाई गरे होइन। आज हाम्रो पनि नमस्कार फर्काउँदै चिन्दैन चिन्दैन, उनीहरूका रहन सहन प्रत्येक मान्छेको परिवारकै प्रत्येकको गाडी छ। अनि यो के गर्नु खोज्यो?
यो समृद्ध नेपाल, सुखी Nepal। Thank you so much यहाँलाई।
ओके दा।
यो खेलसँगै विभिन्न अतिथिसँग मैले कुराकानी गरिरहेको छु र यसै क्रममा अहिले मसँग हुनुहुन्छ राजनीतिक कर्मी पनि हुनुहुन्छ उहाँ, देवनारायण महतो हुनुहुन्छ। उहाँ
समाज भनेको तपाईँको हरेक चिजलाई समृद्ध बनाउनु, हरेक सङ्घ संस्था, हरेक राजनीतिदेखि लिएर हरेक राजनीतिक खेलमा पनि तपाईँको फोहोरलाई सफा गर्न यो समृद्ध समाजको चाहिँ दायित्व हो। र हाम्रो बर्दिवासमा चाहिँ भर्खरै यो समृद्ध समाजको स्थापना भएको छ र हामीलाई पूर्ण आशा छ यो बर्दिवासलाई चाहिँ यो समृद्ध समाजले चाहिँ सफा गर्नेछ र एउटा कुशल नेतृत्व गर्नेछ भन्ने विश्वास।
यहाँहरूको भूमिका चाहिँ के रहन्छ,
हाम्रो भूमिका यो समृद्ध समाजलाई चाहिँ सम्पूर्ण सहयोग रहनेछ उहाँहरूलाई।
के के सहयोग रहनेछ?
जस्तो हामीले उहाँलाई दिनुपर्ने सहयोगमा आर्थिक त हामी सक्दैनौँ, जस्तो हामीले उहाँलाई जनचेतनादेखि लिएर आफूले जाने बुझेको कुरो उहाँहरूलाई अगाडि बढाउने कुरो, हरेक सङ्घ संस्थामा भएको विकृतिहरूको बारे
अनि आर्थिक नभई पहिलो कदमै चल्दैन त। जस्तो चिया खान जाँदाखेरि पहिला खल्ती छाम्न पर्ने हुन्छ,
आर्थिक भन्नाले हाम्रो साथीहरूबाट सहयोगबाट चल्ने हो यो समृद्धि समाज। कुनै कतैबाट बजेट अब सहयोगमा चाहिँ आर्थिक भन्ने चाहिँ हामीले जति सक्ने त्यति सहयोग दिने हो।
यहाँहरूको भूमिका रहँदैन। अहिले त आउनुभयो नि त ठाउँ।
अहिले आएको छु हामी, अहिले आएको छु।
अब यहाँलाई प्रसङ्ग यता जोड्न चाहन्छु, यो राजनीतिक कर्मी भन्नुभयो होइन, अब सबै कर्मी, कलाकर्मी, खेलकर्मी, राजनीतिकर्मी होइन, चलचित्रकर्मी होइन, हरेक कर्मी कर्मी जोडिएका छन् र तपाईँ राजनीतिक कर्मी चाहिँ जोडिनु भएको छ। अहिले राजनीतिदेखि जनताहरू वाक्क भएका छन्, नेता भन्ने बित्तिकै ढुङ्गो उचालिहाल्छन्, यतिखेर लखटिहाल्छन्, खेदिहाल्छन् होइन।
स्वाभाविक रूपमा
यो राजनीतिक कर्मीप्रति वितृष्णा आउनु र त्यो नेता भन्ने बित्तिकै जनताले ढुङ्गो उचालिहाल्नु, यो स्थिति चाहिँ किन सिर्जना भइरहेको छ?
राजनीतिमा वास्तवमा अहिले जुन नेतृत्वले सही नेतृत्व गर्न नसकेको कारणले यो विकृति भएको हो। यसलाई चाहिँ जबसम्म सुधार्दैन तबसम्म तपाईँको यो विकृति भइरहन्छ।
सुधार्ने कसले?
सुधार्ने भनेको राजनीतिक कर्मीको जुन नेतृत्व माथिल्लो तह छ नि उहाँहरूले सुधार्नु पर्ने हो।
तपाईँ पनि त राजनीतिक कर्मी, तपाईँले किन नसुधार्नु भएको?
हामी जहाँ छौँ त्यहाँबाट सुधार्ने हो। जस्तो हामी गाउँ, जस्तो हामीले आफ्नो वार्ड सुधार्ने, आफ्नो गाउँ सुधार्ने, आफ्नो सङ्घ संस्था सुधार्ने, जुन म जहाँ छु त्यहाँ मैले सुधार गरिरहेको छु।
के सुधार्नु भयो अहिलेसम्म?
अब तपाईँहरू यहाँ सुधार्ने नसुध्रेको ठाउँमा चाहिँ खबरदारी गर्नु पऱ्यो नि त, किन नगर्नु भएको?
खबरदारी हामीले गरिरहेको छौँ।
कसरी गर्नु भएको छ?
जस्तो हामीले खबरदारी यो जस्तो हाम्रो समृद्ध समाज जुन अहिले गठन भइरहेको छ, युवाहरू त्योहरूलाई सहयोग गर्ने, यहाँ यो संस्थामा यस्तो हिनामिना भइरहेको छ, तपाईँहरू जाग्नुहोस्, अगाडि बढ्नुहोस् भनेर हामी
प्रधानमन्त्रीज्यूप्रति अहिले सम्पूर्ण एकदम सबैको वितृष्णा छ। समान प्रधानमन्त्री केपी शर्मा ओलीको चारैतिर विरोध भइरहेको छ, एकातिर राजा ल्याउने कुरा पनि भइरहेको छ, चारैतिर विरोध भइरहेको छ। भनेपछि तपाईँ एउटा राजनीतिक कर्मी भएको हैसियतले के भन्नुहुन्छ?
प्रधानमन्त्रीको वास्तविक विरोध हुने कुरो स्वाभाविकै हो।
किन
प्रधानमन्त्री भनेको तपाईँको सबैलाई समेटेर हिँड्नुपर्नेमा अहिले एकल नेतृत्व जुन उहाँले गरिरहनु भएको छ त्यो चाहिँ गलत हो। उहाँले सबैलाई समेट्नुपर्छ, राजनीतिक सहमतिबाट चाहिँ हाम्रो एउटा देशलाई निकास दिनुपर्छ जस्तो मलाई लाग्छ।
सबैलाई समेट्नुपर्छ भनेको मतलब?
जस्तो आफ्नो पार्टीभित्र पनि तपाईँको बाइपास गरेर एक्लो नेतृत्व गर्ने त्यो चाहिँ उहाँमा अलिकति अहम।
अनि पार्टीलाई समेट्ने, पार्टीलाई बाइपास गर्ने, जोड्ने कुरा त छँदैछन्, जनताको बारेमा कसले के गर्यो त?
जनताको बारेमा उहाँले अहिलेसम्म जुन गर्नुपर्ने कुरोहरू भइरहेको छैन, जुन विकास निर्माणदेखि लिएर हरेक जुन छ एउटा चाहिँ गुट जस्तो रूपमा अहिले चलिरहेको छ पार्टी,
त्यो गुटकै सरकार बनेको कारणले गर्दाखेरि यो भइरहेको।
यही कारणले भइरहेको छ।
अनि यो चारैतिरबाट यो विरोध आइरहेको छ। आज पनि त 20 गते यहाँ कार्यक्रम यहाँ भइरहेको छ, खेलको कार्यक्रम भइरहेको छ। आज जुन वर्ल्ड कप भइरहेको छ, उतातिर काठमाडौँमा अथवा विभिन्न ठाउँमा चाहिँ विरोध आइरहेको छ। आज राजा ल्याउने भनेर आजै नारा र जुलुस छ, के भन्नुहुन्छ?
यो सबै कारण भनेको नेतृत्वलाई म दोष दिन्छु। यो जुन अहिलेको सरकार जुन छ नि उहाँलाई नै म दोष दिन चाहन्छु।
अनि प्रधानमन्त्रीज्यूले त त्यत्रो नारा ल्याउनु भएको छ, समृद्ध नेपाल सुखी नेपाली भनेर भन्नुभएको छ।
अहिले हेर्नुहोस्, नारा मात्रै दिएर हुँदैन, त्यो चाहिँ व्यवहारमा काम पनि गर्नु पर्यो।
यो
हुनु भन्दाखेरि म पनि त्यही पार्टीको भएकोले अहिले म यो कुरा गर्दाखेरि उहाँहरूलाई नराम्रो लाग्न सक्छ, तर म सही कुरो आफ्नो पार्टी भए पनि चाहे विपक्षी भए पनि म सही कुरो
तपाईँ पनि त भागीदार हुनुहुन्छ नि,
होइन, म पनि भागीदार हुन सक्छु। मैले गलत गरेको खण्डमा
तपाईँ पनि त्यो गलत कुराहरूमा अलिकति यति अलिकति तपाईँलाई पनि एक चौथाइ आधा चौथाइ त तपाईँलाई पनि आउँछ नि त।
होइन आउन सक्छ, तर त्यो आफू चाहिँ गलत चाहिँ गर्नु हुँदैन, आफू चाहिँ गलत गर्नु हुँदैन।
तपाईँ पार्टीको मान्छे गलत गर्यो नि त,
पार्टीको मान्छेले गलत गर्छ भने त्यो गलतलाई चाहिँ सुधार्नु पर्यो र
अब के कारबाही गर्नुहुन्छ?
गलत मान्छेलाई चाहिँ त्यो जुन अहिले कुर्सीमा बसिरहेको छ नि त्यो कुर्सीमा चाहिँ उहाँलाई चाहिँ बस्ने जुन अहिले जनताले अधिकार दिएको छ त्यो कुर्सीलाई चाहिँ दुरुपयोग चाहिँ गर्नु भएन।
गर्नु भएन। तपाईँ आफ्नै पार्टीको मान्छे के कारबाही गर्नुहुन्छ?
म आफ्नो पार्टीको हैसियतले नि भनेको, आफ्नो पार्टीको नाताले नि मैले भने उहाँ सचिनुपर्छ, उहाँ सच्याएर चाहिँ सबैलाई मिलाएर लानुपर्छ भन्ने मेरो चाहिँ आग्रह उहाँलाई।
सच्याएर जानु पऱ्यो, सबैलाई मिलाउनु पऱ्यो, जनताको सुख दुःखमा साथ दिनु पऱ्यो, यति हो यहाँको भनाइ।
दुई तिहाई जुन अहिले जनताले जुन अहिले म्यान्डेट दिएर जुन पठाएको छ, दुई तिहाई भइसकेपछि उहाँलाई त कतैबाट अहिले बाधा अड्काउ नभए पनि उहाँले अहिले किन यो सरकारप्रति अहिले चाहिँ जनताहरू
व्यवस्था तपाईँ अब फेरि यहाँ जोडिन्छ, अन्तमा जोडिन्छ। जस्तो तपाईँ पूर्व व्यवस्थापन समितिको जुन जनता माविको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो, भनेपछि अहिले कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि न्युमा बहानामा देशमा शिक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील कुराहरू ब्याक भइरहेको अवस्था छ र यस्तै हुँदेखि अब कोभिड भनेर 5 वर्ष कुर्ने हुँदेखि हामी सबै ढुङ्गे युगतिर फर्किने देखिन्छ। शिक्षा भन्ने कुरो कता हो, के हो होइन? अहिले त घर घरमा चाहिँ तपाईँहरूका बालबच्चा, दर्शकको बालबच्चा हेर्न सक्नुहुन्छ, बालबच्चाहरू कस्तो स्थितिमा हुनुहुन्छ, जो कसै कोही मोबाइल खेल्ने, कोही कहाँ हुने, बिग्रिने नाच्ने विभिन्न कुराहरू भइरहेको छ। भनेपछि तपाईँ यो विद्यालय व्यवस्थापन समिति पूर्वको हैसियतले तपाईँ यो जुन यो शिक्षामा जुन अहिले आइरहेको चाहिँ घाटा, यो घाटाबारे के भन्नुहुन्छ?
यो जुन अहिले कोभिड-19 को कारणले जुन अहिले शिक्षामा जुन परेको छ नि असर, त्यो वास्तविक यो कोभिडले गर्दा चाहिँ परेको हो। यसलाई सुधार गर्नका लागि अलिकति
नेपालमा त कोभिड पनि राजनीतिक कोभिड भन्छ नि त,
अब त्यो भन्ने चाहिँ गर्छ, तर यो पनि कतै कतै हुनसक्छ।
कोभिड राजनीतिक कोभिड भन्छन् होइन, राजनीतिक कोभिडको प्रभावले गर्दाखेरि
त्यो अहिले कोभिडको बारेमा पनि जुन सरकारले गर्नुपर्ने कामहरू जुन छ नि अहिले गरिरहेको छैन। जस्तो अहिले जुन टेस्टहरू जुन गर्नुपर्ने
कोभिडको पालना कसरी गर्नुपर्छ यहाँलाई थाहा छ?
थाहा छ, अहिले कोभिडको पालना जुन सामाजिक दूरी जुन कायम गर्नुपर्ने हो अहिले छैन।
कसरी? खै त हाम्रो दूरी मास्क खै त, किन,
हामीले पनि गरिरहेको छ, हामीले पनि गरिरहेको छैन। त्यही त अहिले हामीले जुन यो बिचमा अगाडि चाहिँ गरेको, अब अहिले विश्वास के गरी गर्नु?
के कारण विश्वास नआएर अब छैन भनेर?
अहिले तपाईँको अहिले देख्छु अहिले हुलका हुल जुलुस अहिले निक्लिरहेको,
अनि हाम्रो क्यामेरा उता फर्क्यो भनेदेखि सामाजिक दूरी यहाँ देखिन्छ, भर्खर देखिन्छ, हाम्रो क्यामेरा यता फर्किएको छ।
सामाजिक दूरी मैले अहिले कतै देखिरहेको छैन।
के कारण?
अब यो के कारण भन्नु, यो सरकारको कारण भन्नु या जनताको कारण भन्नु? अहिले म यो
दोष कसको, जनताको कि चाहिँ सरकारको?
दोष भनेको अहिले जनताको पनि हो र सरकारको पनि हो।
कसरी
अहिले दुवै पक्षले पालना गर्नुपर्छ। तपाईँको
सरकार त पालना गरिरहेछ त,
सरकारले चाहिँ एउटा चाहिँ कागजमा पालना गरेर भयो भने त्यो व्यवहारमा लागू गर्नु पर्यो, मेरो भनाइ त्यो हो।
कागज मात्र सीमित भएर भएन, चाहिँ
कागजमा मात्रै सीमित। जस्तो अहिले नेपाल सरकारले कोरोना टेस्ट गर्न फ्रीमा गर्नु पर्थ्यो, अहिले कोरोना टेस्ट पनि हाम्रो बर्दिवास नगरपालिकामा भन्नुहुन्छ भनेदेखि अहिले मिसिन आएको छ यहाँ, तर अहिले मैले बर्दिवासको मान्छेको सबै कोरोना टेस्ट पनि भएको छैन। सायद यहाँ पनि टेस्ट गर्नु पनि कति निक्लिन्छ कति, र नामको लागि मिसिन ल्याएर राखेको छ नगरपालिकाले, तर काम चाहिँ जिरो भएको छ यहाँ,
काम चाहिँ छैन।
काम छैन।
र अहिले तपाईँको यो जुन हाम्रो हस्पिटल आएको छ,
तपाईँ राजनीतिक कर्मी भन्नुहुन्छ, आफूले आफूलाई राजनीतिक कर्मी भनेर सबैले चिनेका छन् भनेपछि तपाईँ के कारण भयो भने तपाईँको दोष त तपाईँको नि त,
दोष हाम्रो कसरी दोष हो? हामी त्यो ठाउँमा पुगेको छैन, हामी नेतृत्वमा पुगेको छैन नि।
कसरी होइन? अनि
हामी सर्वसाधारण
तपाईँ नेतृत्वमा त ताक्ने, तपाईँ घरमा घर अगाडि खाडल पऱ्यो भने नेतृत्वले कहिले गर्छ भने
हामी खबरदारी गरिरहेको छौँ,
खबरदार गर्नुहुन्छ। तपाईँ घरको घर चाहिँ तपाईँ हिँड्ने खाल्डो कसले टालिदिन्छ चाहिँ त्यो नेतृत्वले भनेर तपाईँको त्यो खाल्डो कुरो भने
खबरदारी गरिरहेको छु। यो ठाउँमा तपाईँले गलत गर्नुभएको छ, यसलाई सच्याउनुहोस्। यहाँ चाहिँ यो हामी लागिरहेको छौँ।
स्वयं तपाईँहरू लाग्नुपर्ने होइन र?
जस्तो हाम्रो बर्दिवास अस्पताल जुन छ अहिले तपाईँको एउटा सिटामोल पनि त्यहाँ अहिले पाउँदैन तपाईँको। अहिले सिबिसी चेक पनि अहिले त्यहाँ हुँदैन। अहिले अस्ति भर्खर हामी जाँदाखेरि तपाईँको सुत्केरी तपाईँको 12 बजे राति आउँदाखेरि त्यहाँ सुत्केरी फर्केर जानुपर्ने अवस्था थियो। त्यहाँ कसैले हेर्नेवाला छैन। नेतृत्व तपाईँको जुन अहिले आफू अध्यक्ष भनेर त्यहाँ बसेको छ त्यहाँ, तर अहिले जनताले सेवा पाइरहेको छैन अहिले।
ए हो, thank you so much.
धन्यवाद।